होइन, यसरी कति दिनसम्म चल्छ भनेको, कति दिन हार्ने? अब थाहा छ साउथ अफ्रिका इङ्ल्यान्डसँग 2-4 रनले हार्दाखेरि हामीले के भनेका थियौँ, ठुलो टिम हो अब हारिहाल्छ ल भइगयो त नि भनेर। स्कटल्यान्डसँग 2 रनले हार्छ यार, स्कटल्यान्डसँग जुन नेपालसँग बरोबर थियो, आफ्नै होम ग्राउन्डमा आफ्नै दर्शकहरूसँग। ल नढाँटिकन एउटा कुरा भन्नुहोस्, आजको खेल हार्नुमा, नेपाल हार्नुमा मुख्य दोष कुन कुन खेलाडीको छ? तपाईँलाई कुन खेलाडीको लाग्छ? गुलसन झाले हरायो, गुलसन झाले हरायो भनेर तपाईँहरू विरोध गरिरहनु भएको छ। गुलसन झाले हराएको होइन, यदि गुलसन झा नभएको भए त्यो 2 रनले होइन, नेपाल 50 रनले हार्थ्यो। गुलसन झाले T20 पारामा क्रिकेट खेलिरहेको छ। हेर्नुहोस् त 35 बलमा कति रन हानेको छ गुलसन झाले। आजको खेल हराउनुमा मुख्य कारण भनेको ओपनरको आसिफ शेखको। अरे आसिफ के खेलेको यार, कमसे कम बल टु बल रन हान्नुपर्ने छ होइन, ओपनिङमा आएको छ, अलिकति राम्रो स्टार्टिङ दिनुपर्छ भन्ने छैन। हमेसा त्यस्तै एउटा म्याचमा खेल्यो भन्दैमा उसीलाई बारम्बार चान्स दिइरहेको छ। आज 47 बल खेलेको छ आसिफ शेख, तर रन हेर्नुहोस् त कति हानेको छ, बलभन्दा धेरै रन भइसकेको छ। कमसेकम हुन्छ नि एउटा खेल्ने तरिका हुन्छ होइन, टिमलाई कस्तो अवस्थामा कुन कन्डिसनमा खेल्ने हो भन्ने हो। हामी फ्यान हो, हामीले चाहिँ नि यसरी अगाडि आएर क्यामेरामा बोलेर गाली गर्नुभन्दा हाम्रो अन्तिम विकल्प छैन होइन, र हामीले गर्न पनि केही सक्दैनौँ गाली गर्नु बाहेक, किनकि कमसेकम त खेलाउन यार, कमसेकम हातैमा आएको गेम त जिताउन होइन, त्यस्तो पनि हो खेल्ने यार। अनि अर्को खेलाडी रोहित कुमार पौडेल, मैले त रोहित कुमार पौडेललाई क्याप्टेनबाट हटाउनै पर्छ भन्छु। के सर्ट खेलेको रोहित पौडेल, के सर्ट खेलेको यस्तो क्याप्टेन साहब, जिम्मेदारी भन्ने कुरा हुन्छ होला नि। ठिक छ, आज विनोद भण्डारी र अर्जुन कुमार चलेनन्, अर्जुन कुमार भर्खर डेब्यू भएका हुन्, नयाँ छन् होइन, उनलाई चाहिँ नि अलिकति प्रेसर थाम्न सकेनन्, ल ठिकै छ। अनि विनोद भण्डारी चाहिँ के सर्ट हान्न खोजेको, जरुरतै छैन। जहाँ स्पिनर हो, वाटमोर कस्तो स्पिनर हो भन्ने एनपिएलमा पनि सबैलाई थाहा छ त। उसले चाहिँ नेपालको कुन खेलाडी कस्तो छ उसले राम्रोसँग मूल्याङ्कन गरेको खेलाडी हो वाटमोर, अनि उसीकै बलमा चाहिँ त्यस्तो सर्ट हान्नु जरुरी पनि थिएन। ल ठिक छ, विनोद भण्डारी त अब हान्दाखेरि गयो होइन, त्यसपछि आएको अर्जुन कुमारले पनि अब दबाबमा आए, उनले पनि विकेट फेके र जुन त्यत्रो समय ल्यायो नि होइन, आसिफ शेखले त बहुत समय ल्यायो नि त, बल पनि धेरै खाए, कमसेकम त्यत्रो बल सेट भइसकेपछि त खेल्नुपर्छ नि, हान्नुपर्छ होला नि, अलिअलि त देखाउनुपर्छ होला नि। बलिङ, अझ बलिङको कुरा गरौँ न, त्यत्रो रन बन्ने नै होइन नि आज। आज सायद सन्दीप लामिछाने नभएको भए रन 300 क्रस हुन्थ्यो। सुरुमा हाम्रो ओपनिङका आएको बलरहरूको ताल हामीले देखेको होइन र, विकेटै ल्याउन सकेको छैन, विकेटै ल्याउन सकेको छैन। मुन्से कसरी खेलिरहेको थियो होइन, 20 पारामा ऊ खेलिरहेको थियो। धन्न नेपालबाट दिपेन्द्र सिंह एरी र गुलसन झाले धेरै राम्रो खेल दिए र त्यति 2 रनको मात्र झिनो हार भयो। जसरी नेपालको ओपनर बलरहरूलाई पिटेको थियो नि मुन्सेले, त्यस्तो गरेको 300 क्रस हुन्थ्यो। सन्दीप लामिछाने आएर लगातार कसैले विकेट ल्याएको छैन होइन। ठिक छ, हाम्रो ललित राजवंशीले एकदमै प्रेसर बनाए र उनले प्रेसरमा एकदम प्रेसर दिए र एक थोरबाट सन्दीपले विकेट निकाले होइन। यिनी दुईवटा बलर बाहेक अरूले के गरे? करण र ललित के अरे नन्दन यादवले दुई दुई विकेट त लिए नि भन्नुभयो ल होइन। यिनी फास्ट बलर मेन कुरा चाहिँ नि के कति बेला भनेपछि उनीहरू सुरुमै विकेट झारेर दबाब दिने होइन, सुरुमै आएका छन् चुट्टेका छन्, आएका छन् चुट्टेका छन्, विकेट लिउनै बिर्से के। जसरी नेपाल ए टिमले यिनीहरूसँग खेल, यिनै खेलाडी होइन नेपाल ए टिमसँग खेलेका। हेर्नुहोस् त, नेपाल ए टिमले 4मा 4 म्याच जित्यो यार, 4मा 4वटा जित्यो। कहिले आउने हो शुद्धि बुद्धि, कहिले आउने हो, कहिले खेल्ने हो? खेल्नुपर्छ होला नि। यस्तो पाराले चाहिँ हुँदैन। अब चाहिँ नि अर्को म्याचमा यिनी खेलाडीहरूलाई देख्न नपरोस्। हामीले एकचोटि होइन बार बार यही कुरा कतिचोटि भन्ने, कतिचोटि फ्यानको दिल तोड्ने यार। हद हुन्छ, हदको पनि सीमा हुन्छ। एक दिन होइन, दुई दिन होइन, क्रिकेट हेर्न जुन फुटबल जसरी विलय भयो नि त्यसै गरी पनि क्रिकेट विलय होला नहोला भन्न सकिँदैन कि। पछिल्लो समयको नेपाली क्रिकेट टिमको प्रदर्शन हेर्दाखेरि यिनै टिम होइनन् र स्कटल्यान्ड र अमेरिकालाई होइन र नेपाल एले हराएको। नेपाल एमा उत्कृष्ट प्रदर्शन गरेको सन्दीप जोरा होइन, ईशान पाण्डे होइन, अनि मयन यादव, तीर्थराज दास, यिनीहरू कहाँ छन् त? बलरमा सूर्य तामाङ अनि शेर मल्ल, यिनीहरूले त राम्रै गरेका थिए त ए टिममा। ठिक छ ल, यिनीहरू सूर्य तामाङ शेर मल्लहरू त स्पिनरको सन्दीप र ललित हुँदासम्म हाम्रो स्पिनतर्फ हामीले चिन्तै नगरौँ। तर फास्ट बलरको एकदमै समस्या भयो कि फास्ट बलरको विकल्प भँदै भएनन्, फास्ट बलरले चाहिँ गर्नै सकेनन् के। फास्ट बलरले त पावर प्लेको फाइदा उठा, नेपालको पावर प्लेको हालत हेर्नुहोस् त कस्तो थियो र स्कटल्यान्डको पावर प्ले र नेपालको पावर प्लेको तुलना गर्नुहोस्। स्कटल्यान्डले कसरी दबाबमा आएर खेल्यो, के अरे नेपालले कसरी दबाबमा, होम ग्राउन्ड छन्, आफ्नै दर्शक छन् होइन, आफ्नै दर्शकको अगाडि यस्तो दबाब, यति धेरै प्रेसर किन? कमसेकम आफ्नो, अरे यार आफ्नो भनिन्छ नि हिन्दीमा, आफ्नो एरियामा कुत्ता भी शेर बनता है भनेर।
त्यो त हाम्रो एरिया हो, हाम्रो इलाका हो यार, डराएर किन खेल्नु नि होइन? ठिक छ, बल टर्न भयो, अलिक गाह्रो भयो होला, कठिनाइ खेल्नलाई। मलाई चाहिँ स्पेसली चाहिँ भन्न मन र सुनाउन मन लागेको आसिफ शेखलाई नै हो कि। आसिफ शेख के ब्याटिङ गरेको यार। ठिक छ, सुरु सुरुमा बल ब्याटमा आएन होला, टर्निङ भयो होला, पानी परेको थियो, हामीले बुझ्छौँ। तर कमसेकम 10 ओभर, लगभग 9-10 ओभर खेलिसकेपछि त सेट भएको ब्याट्सम्यान हो नि। कि विनोद भण्डारी र अर्जुन कुमार जस्तो सुरुमै होइन खाता नखोली, अर्जुन कुमार खाता नखोलिकन गए र उनले चाहिँ नि दबाब ल्याएनन् भनौँ होइन। विनोद भण्डारीले पनि 15मा 10 बनाएको हो नि, त्यति नराम्रो होइन, कमसेकम बल त खाइदिएनन् नि। नत्र भने त्यो 2 रनले मैले त सोचेको थिएँ कमसेकम 50-60 रनले हार्ने भयो भनेर। मैले सल्युट गर्न चाहन्छु आज पनि दिपेन्द्र सिंह एरी र गुलसन झा नभइदिएको भए नेपाल कमसेकम 60-70 50-60 रनले हार्थ्यो के, 100% हार्थ्यो, यसमा कुनै दुई मत छैन। कतिचोटि भन्ने हो र, भन्दा भन्दै हैरानै भइयो के, नेपाल हमेसा हारेको छ, हारेको छ। अब लिग टूमा खेल्न पर्ने कति 25वटा खेल खेलिसक्यौँ होइन, 25, अब 11वटा खेल बाँकी छन्। 11वटा खेलमा अब 3टा खेल मात्र नेपालमा हुने हुन्। त्यही पनि अमेरिका जुन टेबलको टपमा रहेको अमेरिका यस्तो फर्ममा रहेको छ, तर त्यस्तो टिमलाई चाहिँ नेपालको ए टिमले हराइदिरहेको छन्। नेपाल ए टिम जो अनिल कुमार शाहले कप्तानी गरिरहेका छन् होइन, तीर्थराज दासहरू, महेन यादवहरू होइन, बसिर अहमद, त्यसपछि पवन सराफ, सन्दीप जोरा। स्पेसली म सन्दीप जोरालाई बधाई दिन चाहन्छु कि त्यो टिममा सन्दीप जोरा कति राम्रो खेलिरहेको छ अहिले, हेर्नुहोस् त, सन्दीप जोरा कति राम्रो खेलिरहेको छ। 6 म्याचमा 300 रनको प्लसको 300 प्लस रन हानेको छ होइन, त्यस्तो राम्रो खेलेको छ सन्दीप लामी, के अरे सरी सन्दीप जोरा। र उनले चाहिँ राष्ट्रिय टिममा अझै पनि मौका पाएका छैनन् बार बार। अब अर्को म्याचमा युएसएसँग मुख्य कुरा त आसिफ शेखलाई हाल्दै नहाल्नु है होइन, बरु अर्जुन कुमारले नै गर्नु ओपनिङ, किनकि अघिल्लोचोटि पनि गरेको ओपनिङमा राम्रो गरेको थियो अर्जुन कुमारले। विनोद भण्डारी हार्ड हिटर छन्, अर्जुन कुमार छन्, यिनीहरू दुईटालाई खेलाऊ। अनि भीम सार्की कमसेकम दबाबमा त खेल्न सक्छन् नि भीम सार्की। भीम सार्कीको क्यापेबिलिटी के, भीम सार्कीको क्षमता होइन के हो त, उनी दबाबमा खेल्न सक्छन्, दबाबमा चाहिँ नि नडराइकन अनि रोटेट गरेर खेल्न सक्ने खेलाडी हुन् नि भीम सार्की भने त। तर भीम सार्कीले एक दुईवटा म्याचमा राम्रो अहिले खासै फर्ममा थिएनन्, ठिकै छ, उनलाई अब त चान्स दिनु पर्यो नि भीम सार्कीलाई पनि। भीम सार्कीलाई चान्स दिएको छैन, अरूलाई चान्स दिएको छैन। यस्तो पाराले हो भने त नेपाली क्रिकेट साँच्चै हुनु, यो मजाक होइन, यो सिरियस कुरा हो होइन। नेपाली क्रिकेट एकदमै पछुताउनुभन्दा अरू विकल्प छैन के, बार बार तिनै कुराहरू, बार बार तिनै कुराहरू, हारेको छ, हारेको छ, हारभन्दा अरू केही छैन। ठिक छ, अब जे हुनु भयो होइन, आज 2 रनले स्कटल्यान्डसँग हार्यो, ठिकै छ। अब यो हार जे भयो से भयो, अब यिनी कुराहरू बिर्सेर अब यिनी कुराहरू जे भयो भयो, तर अब आउने खेलमा अमेरिकालाई 2वटा खेल हराउने, स्कटल्यान्डलाई अर्को खेल हराएर 6 पोइन्ट जम्मा गरेर राख्ने, त्यहाँभन्दा अरू कुनै विकल्प छैन। किनकि हामीले ओडिआई गुमाउनु हुन्न। र मैले अर्को कुरा करण केसी र सोमपाल कामीको विकल्प पनि खोज्नुपर्छ, किनभने तुरुन्तै खोज्नुपर्छ, किनकि यिनीहरूले चाहिँ नि राष्ट्रिय टिममा धेरै योगदान दिएका खेलाडीहरू हुन्। खेलाडीलाई चाहिँ मैले विरोध गर्न खोजेको होइन, तर अब हर खेलाडीको एउटा पिक टाइम हुन्छ कि होइन। नन्दन यादव पनि ठिकै हुन्, त्यति नराम्रो होइनन् नन्दन यादव, तर विकल्प खोज्नै पर्ने छ के। धेरै भयो के, अति भयो, कति दिन अझै कति जेल, हदको पनि एउटा सीमा हुन्छ यार। त्यही भएर हस् त, आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। आगामी खेलमा यस्तो चाहिँ नहोस्, नेपालले राम्रो प्रदर्शन गरोस्, राम्रो प्रदर्शन गरेसँगै नेपालले अर्कोमा चाहिँ अब तिनवटामा तिनटै खेल जितोस्, हामीले यही छ शुभकामना। र मुख्य कुरो आसिफ शेख, किनकि एउटा खेलमा रन बनायो भन्दैमा 10वटामा चान्स नदिउँ न। कुशल भुर्तेल बरु बेन्चमा बसिरहेको छ, ओपनिङको विकल्प भएको मान्छे, बरु कुशल भुर्तेललाई हाल्नुहोस्। अर्जुन कुमार र विनोद भण्डारीलाई नै गराउनु न ओपनिङ, नै दुइटाले गर्छ नि त ओपनिङ। भीम सार्की छ होइन, पछाडि खेल्नुपर्ने, सन्दीप जोरालाई ल्याउनुहोस्, इशान पाण्डेलाई ल्याएर खेलाउनुहोस् होइन, यिनीहरूलाई ल्याएर जसरी हुन्छ खेलाउनुहोस् र जसरी हुन्छ नेपाली क्रिकेटले जितोस्, नेपाली टिमले जितोस्, अरू केही भन्नु छैन। हस् त, आजलाई यति भन्दै बिदा हुन चाहन्छु, धन्यवाद। भिडियो अन्तिमसम्म हेर्नुहोला, हेरिदिनु भयो भनेर आशा गर्नेछु। एक सब्सक्राइब गरिदिनु होला। म आगामी दिनमा तपाईँहरू सामु यस्तै क्रिकेट सम्बन्धी महत्त्वपूर्ण भिडियो लिएर उपस्थित हुनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।